जस्तो यो किटमा कसरी थाहा पाउने बच्चा छ भनेर?
यो दुईटा धर्का देखिएको छ नि त, यो भएर देखाउँछ नत्र देखाउँदैन। एउटा मेरो मेजर पनि स्वास्थ्य हो हुँदाखेरि यो त भोलि डाक्टरले पनि त चेक गर्न सक्नुहुन्छ। उहाँले आफ्नो भिडियोहरू पठाउनुहुन्थ्यो, मलाई पनि भन्नुहुन्थ्यो, म मान्थेन।
कोप्टे भिडियोहरू आउँथ्यो?
उहाँले पठाइराख्नुहुन्थ्यो, म्यासेजहरू पनि त्यस्तै त्यस्तै गरिराख्नु भएको छ, अहिले पनि छ म्यासेजहरू।
जस्तो कस्तो भिडियो पठाउनुहुन्थ्यो उहाँले अलिकता केही?
उहाँले अब अश्लील भिडियोहरू त कति हुन् कति, अब त्यस्तो भिडियोहरू सबै कुरा राख्ने भएन। बच्चाहरू त्यो फाल्दाखेरि टुक्रा टुक्रा भएको सहितको थोरै मैले फुटा पनि खिचेको छु, फुटाहरू खिचेर मोबाइलमा सुरक्षित राखेको।
कति पटक भयो यस्तो चाहिँ फ्याँक्ने काम?
यो दुईचोटिको हो, यो 3 महिनाको एकचोटि 1 महिनामा गर्नुभएको थियो, अनि यो 3 महिनाको मैले सुरक्षितसँग राखेको, यसो त्यो रिपोर्ट पनि छ।
शारीरिक सम्पर्क हुँदाखेरि नै तपाईँ अलिकति सजग हुनु पर्दैन?
यस्तो भएको मैले उहाँको फ्यामिलीसँग पनि बुझेको हो नि त, सचेत हुनलाई त उहाँको बुवासँग बुझेको, तपाईँको छोराले मलाई यसरी फोन गर्छ, म के हो, म फोन गरौँ कि नगरौँ भनेर उहाँको बुवासहितलाई मैले फोन गरेको छु, मम्मीसहित, यस्तो छ है। अनि मैले उहाँको 2-3 वटा टिकटक पनि पोस्ट गरेको थिएँ, उहाँ दिदी पनि साथी हुनुहुन्थ्यो, ठिक छ आऊ भनेर उहाँको बुवा मम्मीले पनि मलाई फसाएको हो नि त।
कति वर्षसम्म तपाईँहरू रिलेसनमा बस्नुभयो?
अहिले 1.5 वर्ष मक्सिर सँगै बसेँ, 3 महिना एउटा कोठामा बसेको।
1.5 वर्ष सँगै बस्नुभयो लगभग एउटै कोठामा?
त्यहाँबाट इक्जाम थियो, इक्जाम दिन जाऊ न भनेर मलाई सुर्खेत पठाउनु भयो। अब मैले इक्जाम त दिनुपर्छ, इक्जाम दिनु छ भनेर म सुर्खेत गएँ। सुर्खेत गएपछि उहाँ पनि सुर्खेत आउनुभयो। सुर्खेत आएपछि उहाँले मलाई कुट्नुभयो, कुटेपछि यस्तो यस्तो पेटमा यताउता हान्दा बच्चा मऱ्यो।
तपाईँ कहाँ काठमाडौँ नै बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो?
म गाउँ बस्थेँ अनि काठमाडौँमा इक्जामको लागि आएको।
कसरी तपाईँको सम्पर्क हुन पुग्यो?
मेरो टिकटकबाट हुँदै फेसबुक अनि नम्बर पछि उहाँले मेरो घर फ्यामिलीसँग नि कुरा गर्नुभयो, मेरो मम्मी लगायत।
के भनेर कुरा गर्नुभएको थियो त्यतिखेर?
म बिहे गर्छु तपाईँको छोरीसँग,
तपाईँको छोरी मन पर्यो?
मन पर्यो भनेर कुरा गर्नुभयो। अनि मम्मीले भन्नुभयो अनि हामी कुरा बिहे गराइदिन्नौँ, तिम्रो आफ्नो खुसीले जानुहुन्छ भने ठिक छ भनेर मम्मीले त्यो भन्नुभयो। नभए पनि म ठुला बुवाहरूलाई दाईहरूलाई बुझ्छु भन्नुभयो। बुझेँ भनेपछि अनि मैले भने एकचोटि मम्मीले बुझेपछि म रिजन दिन्छु भनेपछि उहाँले पछि मम्मीले भन्नुभयो ठिकै छ नि त, तिम्रो आफ्नो खुसी हो, ठिक छ कुरा गर्नु, अब के हुन्छ हामी मागेर त बिहा गर्दिनौँ भनेपछि अनि मैले उहाँको मम्मी बुवाको नम्बर मागेँ। पहिला बुवासँग कुरा भयो, उहाँको बुवासँग कुरा हुँदाखेरि यस्तो यस्तो हो म भित्रको, अनि तपाईँ कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भने म काम गर्दैछु भन्नुभयो। अनि मैले कहाँ हुनुहुन्छ कहाँ के काम गर्नुहुन्छ बुवा भने। अनि त्यहाँबाट पछि यस्तो यस्तो काम थियो मेरो घर, म चाहिँ अहिले सुर्खेत बस्छु, घर चाहिँ जाजरकोट हो भनेपछि बुवाले पनि ठिक छ नि त, मक्सिरको महिना बिहे गर्ला मेरो छोराले, ठिक छ कुरा गर भन्नुभयो। उहाँको बुवा मम्मीले नै ठिक छ भनेर उहाँको घर फ्यामिलीले पनि ठिक छ भनेपछि मैले उहाँहरूको छोरासँग फोन गरेको, मैले आफैले पनि गरेको होइन।
ए, उहाँ पनि राजी हुनुभयो?
भोलि आएर अब कल डिटेलहरू निकालिन्छ, उहाँहरूसँग फोन भएको कि होइन, अब उहाँहरूको नम्बर पनि दिन सक्छु म सबै प्रमाण दिन सक्छु। उहाँको दिदी बहिनी लगायत, दिदी पुलिस हुनुहुन्छ, नेपाल पुलिस, उहाँले पनि फोन गरेको छ, उहाँको बहिनीले, अनि उहाँको कान्छी बहिनी हुनुहुन्छ, उहाँले पनि फोन गरेको, कान्छी बहिनी धनगढी बसेर पढ्नुहुन्छ, उहाँले पनि फोन गर्नुभयो।
के भन्नुभयो कल गरेर तपाईँले?
कल गरेर मेरो दाइलाई फोन नगर रन्डी सन्डी भन्नुभयो बहिनीले पनि।
कति वर्षसम्म तपाईँहरू रिलेसनमा बस्नुभयो?
अहिले 1.5 वर्ष मक्सिर सँगै बसेँ, 3 महिना एउटा कोठामा बसेको।
1.5 वर्ष सँगै बस्नुभयो लगभग एउटै कोठामा?
त्यहाँबाट इक्जाम थियो, इक्जाम दिन जाऊ न भनेर मलाई सुर्खेत पठाउनु भयो। अब मैले इक्जाम त दिनुपर्छ, इक्जाम दिनु छ भनेर म सुर्खेत गएँ। सुर्खेत गएपछि उहाँ पनि सुर्खेत आउनुभयो। सुर्खेत आएपछि उहाँले मलाई कुट्नुभयो, कुटेपछि यस्तो यस्तो पेटमा यताउता हान्दा बच्चा मऱ्यो। बच्चा
ए, पेटमा तपाईँको बच्चा थियो? कति महिनाको?
5 हप्ता भनेपछि 3 महिना 3.5 महिना लगायतको बच्चासहित त्यो रिपोर्ट पनि छ मसँग, सुरक्षितसँग त्यो रिपोर्टसहित। अनि मैले अहिले किटहरू पनि आफूसँगै छ, रिपोर्टहरू मैले सुरक्षितसँग घरमा राखेको छु
ए, किटमा बच्चा पेटमा रहेको तपाईँसँग प्रमाण छ, त्यो देखाइदिनुहोस् न अलिकति।
छ, त्यो प्रमाणहरू सहित राखेको छु। अरू उपलब्ध गराउनु पऱ्यो भने यो किट छ अहिले पनि, मैले अहिले पनि सुरक्षित राखेको छु, उहाँको व्यवहारहरू ठिक नभएर।
ए, जस्तो यो किटमा कसरी थाहा पाउने बच्चा छ भनेर?
यो दुईटा धर्का देखिएको छ नि त, यो भएर देखाउँछ नत्र देखाउँदैन। एउटा मेरो मेजर पनि स्वास्थ्य हो हुँदाखेरि यो त भोलि डाक्टरले पनि त चेक गर्न सक्नुहुन्छ, यो प्रमाण पनि त एउटा।
तपाईँकै हो त यो भन्ने के प्रमाण छ?
हजुर, यो मैले आफैले खुद गरेको सहित हो।
तपाईँ स्वास्थ्य क्षेत्रको पनि के हुनुहुन्छ?
मेरो मेजर स्वास्थ्य र जनसङ्ख्या हो। म पढ्दाखेरि इन्टर त्यही हुँदाखेरि अब आफूलाई पनि थाहा हुन्छ।
ए।
अनि कुनै बच्चाहरू त्यो फाल्दाखेरि टुक्रा टुक्रा भएको सहितको थोरै मैले फुटा पनि खिचेको छु। फुटाहरू खिचेर मोबाइलमा सुरक्षित राखेको।
कति पटक भयो यस्तो चाहिँ फ्याँक्ने काम?
यो दुईचोटिको हो, यो 3 महिनाको एकचोटि 1 महिनामा गर्नुभएको थियो। अनि यो 3 महिनाको मैले सुरक्षितसँग राखेको, यसो त्यो रिपोर्ट पनि छ सुर्खेतमा।
जस्तो अब चाहिँ के भयो तपाईँको रिलेसन? यस्तो राम्रो तरिकाले अगाडि बढिरहेको थियो, 1.5 वर्षसम्म तपाईँ रिलेसनमा हुनुहुन्थ्यो, कुरा हुन्थ्यो, सँगै पनि बस्नु भएको, एकाएक यो किन यो के भइरहेछ तपाईँको रिलेसनमा?
अहिले उहाँको बुवा मम्मी लगायत उहाँले उहाँको घर फ्यामिलीले यो केटी ल्याइस् भने घरमा पनि नबस, घरमा पनि नराख भन्ने टर्चर, उसलाई पनि केटालाई पनि टर्चर दिए, दबाबमा राखेको छन् बाबुआमाले लगायत दिदी, उहाँको पुसाइँ, उहाँको भिनाजु नेपाल पुलिस हुनुहुन्छ, नेपालगञ्जमा हुनुहुन्छ कार्यरत कोलपुर, उहाँले पनि मलाई फोन गरेर तँ के गर्न सक्छस्, हामी केस लड्छौँ भन्नुभएको। उहाँको ठुलबुवाको छोरा दाई हुनुहुन्छ, उहाँले त खुदै सक्सेस भने मेरो मान्छे ठुल्ठुला नेताहरू हुनुहुन्छ, ल केस छ भने दुम लड भनेर गरेको भोइस पनि छ। अहिले सुनाउन सक्छु।
छ त्यो सुनाउन सक्नुहुन्छ? सुनाउनु दिनुहोस् न त।
हल्लिया छ त्यो च्याप्नु न सर।
छैन।
रन्डी साला खातिनी तेरी आमा चिकली है त रन्डी साला भालुनी रन्डी खातिनी खातिनी है त नम्बर वानको चुतिके आदमी चुतिया मान्छे हस् त खातिनी यस्तै गरी खाए तँलाई यस्तै गरी जिन्दगीभरि पुगेको हो त रन्डीलाई बढी बोल्छ मुजी जाँठी भालु साला गर्न के गर्ने मन छ त जाँठी सक्छस् भने मसँग लड मुजी। तँलाई मान सम्मानले बोलेको म इज्जतले बोलेको त्यति नै हरामी हो म जाँठी।
ए, यस्तोसम्म धम्की, यो उहाँ चाहिँ को हो खास?
उहाँको दाई अङ्कलको छोरा दाई हुनुहुन्छ।
जस्तो तपाईँले यस्तो सुनाइराख्दाखेरि तपाईँले उहाँलाई चाहिँ फसाउन लाग्यो हो कि भनेर धेरैले आशंका गर्न सक्छन् क्या, कसरी प्रुभ गर्नुहुन्छ तपाईँ?
प्रुफ उहाँले बोलेको म्यासेज सहित बिहे गर्छु भनेको म सर्वोच्च अदालतमा पनि उहाँको अफिसमा पनि गएको, उहाँको अफिसमा मैले धेरैचोटि उहाँ कार्यरत हुनुहुन्छ।
उहाँ चाहिँ सर्वोच्च अदालतमा कार्यरत हुनुहुन्छ।
म अफिसमा जाँदा काठमाडौँ सर्वोच्च अदालत कार्यरत हुनुहुन्छ, उहाँसहित उहाँको अफिसमा म दुईचोटि गएको छु।
कहाँको? काठमाडौँकै? हजुर।
अफिसमा गएर उहाँको अफिसको नम्बरमा मैले 2-3 चोटि फोन गरेको छु। गेटमा पनि पुगेर अब यो केटाले यस्तो गर्दैन, ठिकै छ मिलेर बस भन्दा म मिलेर बसेको हो, मिलेर बस, मिडियाबाजी कुनै नगर भनेर त्यो भन्नुभयो। उहाँले गरेको कुनै छैन भने त त्यो उहाँको श्रीमानको नाम मेडिकल रिपोर्टमा जुन बच्चा फालेको छ त्यहाँ श्रीमानको नाम कसरी खुल्यो?
ए, उहाँको नाम छ।
उहाँको नाम भूपेन्द्र सिंह भनेर त्यो सँगै गएको, सँगै जाँदा उहाँको नामसहित छ।
सँगै जानुभएको थियो तपाईँ मेडिकलमा?
उहाँको नाम त मैले आफूले लेखेको होइन। एउटा कुरा डाक्टरले एक्लै मेडिकलमा कुनै कुरा पनि गर्दैन, त्यो त प्रमाण हो नि त। अनि उहाँले मलाई बुढीसहित भनेको मेसेज पनि त त्यो पनि त प्रमाण होइन।
शारीरिक सम्पर्क हुँदाखेरि नै तपाईँ अलिकति सजग हुनु पर्दैन?
यस्तो भएको मैले उहाँको फ्यामिलीसँग पनि बुझेको हो नि त, सजग हुनलाई त उहाँको बुवासँग बुझेको, तपाईँको छोराले मलाई यसरी फोन गर्छ, म के हो, म फोन गरौँ कि नगरौँ भनेर उहाँको बुवासहितलाई मैले फोन गरेको छु, मम्मीसहित यस्तो छ है। अनि मैले उहाँको 2-3 वटा टिकटक पनि पोस्ट गरेको थिएँ, उहाँ दिदी पनि साथी हुनुहुन्थ्यो, ठिक छ आऊ भनेर उहाँको बुवा मम्मीले पनि मलाई फसाएको हो नि त, झुटो आश्वासन नदेखाउनु पर्छ। उहाँको बुवाले पनि मम्मीले पनि बगाइदा साथले उहाँको भोलि त कल डिटेल निकाल्यो भने त निस्किन्छ नि त, उहाँको फ्यामिलीले मलाई फोन गरेको छैन छैन। अहिलेको जमाना टेलिकमले सबै निकाल्छ, उहाँले फोन गरेको पनि छ। अनि उहाँको दिदीहरूले अनि उहाँको बहिनीहरूले गरेको सहित पनि म्यासेज छ।
तपाईँ रिलेसन चाहिँ कहिलेदेखि बिग्रेको?
रिलेसन बिग्रेको भनेको कार्तिकको महिना उहाँ एउटा यहीँ सर्वोच्चको पुलिस हुनुहुन्छ, उहाँको नाम वास्तविक नाम मलाई थाहा छैन, तर उहाँलाई फोन गर्नुहुँदो रहेछ। मैले उहाँलाई बुढो भनेर कमेन्ट हान्दा उहाँले नम्बर माग्नुभयो, नम्बर मागेको तिम्रो नम्बर देऊ भनेको म्यासेज छ यहाँ मसँग।
ए, एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ।
उहाँले उहाँलाई कमेन्ट गरेको रहेछ, मैले कमेन्ट गरेँ दिएपछि उहाँ यो हेर्नुहोस् बगाइदा सरले तिम्रो नम्बर देऊ, मैले तिम्रो नम्बर देऊ भन्दा मैले नम्बर दिएँ।
त्यसपछि के भयो?
त्यसपछि उहाँले फोन गर्नुभयो, उहाँले फोन गरेर भूपेन्द्रको को हुनुहुन्छ भने, अनि मैले भने म भूपेन्द्रसँग यस्तो यस्तो बिहे गर्ने भनेर 1-1.5 वर्ष भइसकेको छ, हामी दुईवटा सम्बन्धमा छौँ, तपाईँ किन बिचमा आउनुहुन्छ भनेपछि उहाँले पनि मेरो सम्बन्ध थियो, ऊ केटीसँग पनि उहाँको बुवा मम्मीले फोन गर्नुहुँदो रहेछ, त्यसलाई पनि घरमा आइजा यताउता भन्नुहुँदो रहेछ। अनि त्यहाँ भनेपछि त्यो केटीले फोन गर्यो, 15-20 मिनट कुरा गर्नुभयो, अहिले पनि कुरा हुन्छ, अस्ति म्यासेज गरेको थिएँ हाई भन्नुभएको छ, उहाँले गरेको म्यासेजहरू पनि छ। त्यो हुँदा
उहाँलाई पनि के बिहे गर्ने आश्वासन दिनुभएको रहेछ उहाँले?
उहाँलाई पनि बिहे गर्छु तँलाई यताउता भनेर आश्वासन देखाउनु भएको छ। अब उहाँहरूको घर फ्यामिलीको के रहेछ भने ऊ जागिरी खाएको केटी छ, उसलाई कुटपिट गरेर अनि उसलाई साइड लगाएर उसलाई बिहे गर्छु भन्ने, कसैको छोरी मान्छे त कसैको लागि त्यो ऊ पनि होइन। आज
उहाँ विवाहित हो कि अविवाहित हो तपाईँले बोल्नु होइन?
त्यो केटी केटा
केटा चाहिँ तपाईँले जुन तपाईँले अहिले धोका दिइरहेछ नि त्यो
त्यो अविवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, घर फ्यामिली सबैसँग कुरा हुने त अविवाहितै भएर कुरा भएको हो नि त, ऊ पनि अविवाहित।
तपाईँ पनि अविवाहित?
त्यो हुँदा
अब के अब बिहे गर्ने सपना के तपाईँहरूको चकनाचुर भयो हो दुईजनाकै?
अब उहाँले अब त्यस्तै गरेर हिँड्नुहुन्छ। पछि मैले त्यो हुँदा पनि मैले कुरा गरेँ होइन, जे जस्तो भइसक्यो पनि ठिक छ, म तपाईँले गर्नुभयो त्यो गलतहरू मैले सबै स्वीकार्छु भने, उहाँले स्वीकार्न मान्नु भएन। उहाँले
ए अझै पनि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ अब?
अब त म स्वीकार्दैन, पहिला मैले स्वीकार्छु, अब यो नगरौँ स्वीकार्छु भनेर मैले कतिपटक भनेँ, कतिपटक उहाँलाई मैले फोन गरेँ, म रोएँ, मैले एकचोटि मुसाको औषधि पनि खाएँ मर्छु भनेर, लगेर बहिनीहरूले कता औषधि गरेछन् अलिअलि।
ए त्यस्तो पनि गर्नुभयो, त्यस्तो निर्णय लिनुभयो?
त्यो गरेपछि उहाँले के भन्नुभयो, म गर्दिनँ, म अब गर्दिनँ भनेर एकचोटि फेरि फेरि पनि पछि राम्रै सम्बन्ध भयो, ठिक छ भने यो लगतै उहाँले पछि त्यो केटीलाई लाउनु भयो। त्यो केटी जो काठमाडौँमा सर्वोच्चमै कार्यरत हुनुहुन्छ, ऊ केटी पुलिस केटी हो, उसलाई लगाएर गाली गर्न पठाउनु भयो। ऊ लगाए त्यहाँ ऊ केटीले फोन गरिसकेपछि उसले पनि गर्यो, त्यसको दिदी के अरे बहिनीले गर्यो, बहिनीले गरेको म्यासेज पनि छ, अहिले त्यो म्यासेजहरू पनि मैले यहाँ राखेको छु, उहाँसँग भिडियो कल गर्दै मैले स्क्रिनसट गरेर राखेको छु। बहिनीसँगै कुरा, ऊ केटासँगै कुरा भएको थियो मेरो फोनमा।
जस्तो यस्तो भइराख्दाखेरि तपाईँले प्रहरीमा केही जाहेरी त्यस्तो केही दिने केही सोच्नु भएन अर्थात् केही कानुनी प्रक्रियामा कहाँ जानुभयो तपाईँ?
कानुनको प्रक्रियामा भन्दा नि धेरैचोटि म गएँ पनि ठिकै छ, अब कागज सागज नगरौँ, हाम्रो स्टाफ हो मान्छ भनेको भन्ने कुरा गर्नुभयो।
ए प्रहरीमा पनि तपाईँलाई समझदारीमा ल्याउने कोसिस गर्नुभयो,
भनेपछि अब गर्नुभयो।
के केस लिएर जानुभयो तपाईँ त्यति बेला?
किन तपाईँले मान्नु भएन?
हजुर, मैले कुटपिट गर्नुहुन्छ, यस्तो यस्तो व्यवहार गर्नुहुन्छ, मलाई घरबाट बाहिर निस्किन दिनुहुन्न, मलाई कहीँ जान दिनुहुन्न, मेरो साथीहरूसँग जान दिनुहुन्न, हिँड्न दिनुहुन्न, अनि मेरो मोबाइलहरू खोजिदिने।
केस के लिएर जानुभयो त्यति बेला?
उहाँले अहिले पनि मेरो आइडी चलाउनुहुन्छ, उहाँले मेरो आइडी चलाएर भोइस गरेको पनि छ।
बिहे दर्ता त केही छैन।
अनि पछि पुलिसले दर्ता गर्यो?
पुलिसले ठाउँ निवेदन दिँदा हुन्छ भन्नुभयो, म अब मिलाएर बस्छु, यो केही गर्नु पर्दैन भनेपछि म फेरि फर्केर आएँ। फर्केर आउँदा म अदालतै दुईचोटि गएँ। अदालतको गेटमा जाँदाखेरि त्यहाँको असै साहब हुनुहुन्छ, असै साहबले अब यो गर्दैन, यो मिलेर बस नानी भन्नुभयो। त्यहाँ हुँदा म दुईचोटि गेटमा आउँदा उहाँको अफिसमा त डेली मैले फोन गर्थेँ, डेली फोन गरेको, अहिले उहाँको अफिसको नम्बर पनि छ मसँग।
भनेपछि यो मुद्दै चलेन।
पहिला चलेन, पछि चल्यो।
पछि के के प्रकरणमा मुद्दा चल्यो? के केस हाल्नु भयो?
मैले पछि जबरजस्ती करानीको मुद्दा हालेँ, झुटो आश्वासन देखाएर बिहे गर्छु भनेर करानी गरेको हालेँ। हाल्दा लगतै उजुरी दर्ता पनि भएन। एक महिना मैले दिएको कार्तिकमा हो भने चाहिँ मङ्सिरमा दर्ता भयो। कार्तिकको महिनाभरि डेली बोलाउँछ, एक महिना डेली बोलाउँछ, छलफल गराउँछ, पठाउँछ, उसलाई खान दिन्छ, बस्न आफू सुरक्षितसँग न उसँग मिल्छन्, उसँग जाने सँगै पुलिसहरू जाँड खाने आउने।
उसलाई पक्राउ गरेर थुनामा राख्यो कि नै?
हामी जस्तै अदालत जाँदा जसरी हामी कुनै तारिक लिन, सामान्य तारिक लिन जान्छौँ त्यसरी उपस्थित गराउने, आफूसँगै खुवाउने, आफूसँगै सुताउने, आफ्नो इष्ट भनेर योसम्म गर्नुभयो।
हजुर। पछि उहाँ त्यो धरोटीमा छुट्नुभयो।
2,50,000 धरौटीमा मनोज कुमार श्रेष्ठ भन्ने न्यायाधीशले छोड्नुभयो।
त्यस्तो कानुनी प्रक्रियामा गइरहेको मान्छे फेरि किन मिडियामा आउनु चाहनुभयो तपाईँ?
अहिले पनि टर्चर गर्ने, त्यो थप प्रमाणहरू कुनै पनि पेस गर्दैन, थप प्रमाण त जीपरकाबाटै पेस गर्नुपर्छ।
तपाईँहरू कति सम्बन्धमा बस्नुभयो लगभग कति टाइम?
1.5 वर्ष, 1.5 वर्ष हजुर।
1.5 वर्ष बस्नुभयो होइन? तपाईँमाथि कसरी भयो त बलात्कार चाहिँ? जस्तो अब मान्छेले, आम मान्छेले सुन्दाखेरि यो इन्टरभ्यू गर्दाखेरि चाहिँ के निष्कर्षमा पुग्छन् भने मान्छेहरू, ए पहिला चाहिँ उहाँहरू राजी खुसीमा प्रेम सम्बन्धमा बस्नु भएको रहेछ, पछि चाहिँ उहाँहरूको के कुरा मिलेन अथवा आपसी समझदारी मिलेन, विचार मिलेन, त्यसपछि तपाईँले करणीको केस हाल्नुभयो भनेर बुझ्छन् के मान्छेले। यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न तपाईँले।
यस्तो भएको केस हाल्न मैले बारम्बार खोजेको, जान खोजेको। मैले केस हाल्न पहिला पनि मैले 2-3 चोटि सर्वोच्च अदालतमा गएको मान्छे। मलाई पुलिसलेबाट किन केस हाल्ने नानी भनेर मलाई बारम्बार तिमी केस हाल्यौ भने मलाई त केसको बारेमा गाउँको मान्छे, मलाई केस हाम्रो गाउँमा 2-4 हजार लगेर मिलाउँछन्।
हो, गाउँघरतिर
मेरो गाउँ जाजरकोट हो, ठुल्ठुलो केस पनि 2-4 हजार, तिमीलाई भोलि उल्टो जेल लाग्छ नि यो केस हालेपछि भने चाहिँ म डर मानेर फर्केर जान्थेँ। फर्केर पनि जानु बाध्यता हो नि त। एउटा केटी मान्छे म काठमाडौँमा 2 चोटि आएँ। म नक्सालमा जाँदा पनि पुलिसले के भन्नुभयो, नानी यहाँ केस हाल्नुहुन्न, तिमी त उताको मान्छे हो भने चाहिँ म डराएर गएँ।
जस्तो अब तपाईँले अब जबरजस्ती करणी केस हालिसकेपछि अब पक्कै त्यस्तो सम्बन्ध भएरै त हाल्नुभयो होइन, बच्चै फालेको भन्ने कुरा गर्नु, भ्रूण हत्याको कुराहरू छ। पहिलोपटक तपाईँहरूको सम्बन्ध चाहिँ कसरी भयो? उसले तपाईँलाई फकाएर त्यस्तो शारीरिक सम्बन्ध बनाउनु भयो कि त्यो तपाईँलाई याद छ? उसले चाहिँ पहिलोपटक कसरी तपाईँलाई जबरजस्ती करणी गर्यो?
उहाँले के भएको थियो भने म तातो पानी पकाउँदै थिएँ, म एक्लै थिएँ रुममा, बहिनी पढ्न जानुभएको थियो, अनि म तातो पानी पकाउँदै थिएँ, उहाँ आएर फोन गर्नुभएको थियो मलाई, फोन गर्नुभएको थियो, यहीँ काठमाडौँमै हो।
हजुर।
काठमाडौँ हुँदा मैले के भने अब आउनुभएको थियो, म तातो पानी, म बिरामी थिएँ, तातो पानी पकाएर खान्थेँ, अनि मैले पनि तातो पानी राखेको थिएँ, उहाँले तातो पानी खन्याइदिनु भयो हातमा।
ए
अब तातो पानी खन्याएदेखि त एउटा हात समस्या भइसक्यो भने केटी मान्छेले के गर्न सक्छ? यो हात अहिले पनि तपाईँलाई मैले भन्छु त, यो कुर्ता यो टाइट नभएको भए यो पोलिएको पुरै छ।
ए
मैले अर्कोचोटि हाफ कुर्ता लाएँ भने म मिडियाकै अगाडि आउनुपर्छ भने म कुर्ता टी सर्ट लाएर पनि यो यहाँ पोलिएको त सार्वजनिक गर्न मिल्छ नि त। अहिलेसम्म मेटाएको छैन, कुनै ठुलो डाम छ, मेटाएको पनि छैन।
अनि
त्यो लगतै उहाँले के भन्नुभयो भने म केस गर्न आउँछु तपाईँको अफिसमा भन्दा तिमीलाई मैले बिहे गर्छु, किन केस गर्ने हो, यो समेत पनि भन्नुभयो। ठिक छ भने त्यो पनि तीसम्म उसको घर फ्यामिलीसँग भने तपाईँको छोराले मलाई यस्तो गर्नुभयो, म त अब उयो गर्छु भन्दा के भन्नुभयो भने नै हामी तिमीलाई बिहे गरेर लैजान्छौँ, यो केस नगर भन्नुभयो उहाँको बुवाले खुदै।
भनेपछि पहिलोपटक तपाईँमाथि काठमाडौँमै त्यस्तो जबरजस्ती करणी भयो।
हजुर,